नमस्कार, म ललित बुढा। देशमा महिलाहरूप्रति हुने बलात्कार, हत्या, हिंसाका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यसलाई नियन्त्रण गर्न यो सरकारले के गर्नु पर्ला भनेर आज हामीले केही नागरिकहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको आवाज।
यो त अब चेलीबेटीहरूले पनि आफ्नो सुरक्षा त पहिला सबभन्दा पहिला आफूले गर्नुपर्छ। अब जबरजस्ती त अब कसैले पनि तपाईँ एउटा केटा मान्छे हुनुहुन्छ होइन, तपाईँले हिँड्नुहोस् भनेर मिल्छ? मिल्दैन। मिल्छ भन्नुहोस्?
मिल्दैन।
मिल्दैन। पहिला आफ्नो सुरक्षा त पहिला सुरुमा त केटीले गर्नु पऱ्यो नि। म कस्तो ठाउँमा जाँदैछु, कस्तो ठाउँमा जानुपर्ने छ, त्यो कुरा त पहिला उनले बुझ्नु पर्यो।
अब बलात्कारीहरूलाई के गर्नु पर्ला त?
अब उनले अब के अब सजाय त भोग्नु त पऱ्यो त अब उनीहरूले उ गरिसकेपछि त होइन। अब उनीहरूले अब आफ्नो कामहरू उ गरिसके त उनको सजाय त उनीहरूले त भोग्नै पर्छ।
त्यो अब एक महिला छाडा छ भने चाहिँ एकले गर्दा सबै ठाउँ बिग्रिन्छ होइन। जस्तो अब म छाडा छौँ भने चाहिँ हामीले जाने जाने सिकी सिकिकन छाडा भयौँ भने चाहिँ अर्काले सिक्यो, अनि मैसित सङ्गत गर्नाले अर्काले सिक्यो, अर्काले सिक्यो, आफू सचेत छ भने चाहिँ अर्को राम्रो भयो, अर्को राम्रो भयो। अब सबैले त्यो त सिकी सिकी सबले गर्ने हो। अब एकाले जहाँ पनि अहिले धेरै जसो यस्तै भए, कोही केटासँग लाग्दै, कोही के गर्दै, अब जाँदै के गर्दै, अब जाने, अब पहिला यस्तै आ तँलाई माया गर्छौँ उ गर्छौँ भन्दै लिँदै के गर्दै गर्ने, अनि पछि त महिलालाई अझ त्यस्तो उ गरिसक्यो भने चाहिँ आफूले आफ्नो सर्ता उ लिइसक्यो भनेपछि अनि पहिला त्यस्तै झुन्ड्याएर मान्ने, अनि अरूलाई आफै मरी भुनाउनु गर्ने, अनि त्यस्तै गर्नलाई धेरै कडा भन्दा कडा सजाय दिने हामी त खुसी त्यही छौँ। अरू गर्नुभन्दा त सबभन्दा त त्यहीलाई त धेरै कडा भन्दा
यसमा स्थानीय सरकारहरूले के गर्नु पर्ला जस्तो लाग्छ?
उसले सरकारले त त्यस्तो नियम त कडा भन्दा कडा, म त त्यहीले भन्दा त फाँसी दिने कडा दियो भने त म त एकदम खुसी हुने थिएँ।
यस्तो अब यो खासै यो त नराम्रै काम हो, यो गतिलो काम होइन। यसलाई चाहिँ तत्काल कुनै सरकार आए पनि गर्नुपर्ने हो के होइन।
यसलाई समाधान गर्न के गर्नुपर्छ?
अब के गर्नुपर्ने होला? अब नयाँ सरकारले के गर्छ हजुर? अब पुरानो सरकारले के गर्छ अब त्यति म थाहा पाउन्न। अनि अब यस्तै त हो।
अब बलात्कारीलाई
ल केस त हाल्नै पर्ने हो। अब बलात्कारलाई नियन्त्रण गर्नुपर्ने हो, अथवा कारवाही गरेर हुन्छ कि अथवा निर्मूल गर्ने हो कि, अब जति गरे पनि भइहाल्छ नि, घटनाहरू गरिहाल्छन्। अब गुन्डाहरू हुन्छ, गुन्डागिरीले अब बिचरा महिलाको जात हुन्छ,
उनीहरूलाई चाहिँ सिधै फाँसी नै दिनुपर्छ।
फाँसी नै दिने हो, दिनुपर्ने हो हुन त भए पनि अब नेपालको कानुनले फाँसी मान्दैन त के गरौँ?
के गर्ने त आफूले त्यस्तो अब उ गरेपछि फोन उ नगरिकन हो कि आफूले पनि हत्या नगर्नु पर्यो, त्यस्तो अरूलाई विषय के त्यस्तै गरी अरूले पनि अब उ नगर्न पाओस् भन्ने हो कि आफूलाई पनि अब त्यस्तै हो। राम्रो पक्षमा बोले पनि अब केही होइन, आफूले त्यस्तो नराम्रो काम नगर्नु पर्यो भन्ने त्यो आफूलाई पनि कि छोरीले हो त्यस्तै बारेमा अब अरूलाई पनि नबिग्रोस् भन्ने हामीलाई पनि त सबैलाई हो डर।